यही शुक्रबारबाट प्रदर्शनमा आएका दुईवटा नेपाली चलचित्रहरू दुखी आत्मा र रङ्गीले बक्स अफिसमा 2 दिन पुरा गरेर आज 3 दिनमा पाइला टेकेका छन्। आज 3 दिनसम्म आइपुग्दा यी दुईवटै चलचित्रले बक्स अफिसमा कति कति कमाउन सफल भए, विशेष गरी शुक्रबार र शनिबार कति कति कमाए र आइतबारको दिनमा चलचित्रको एडभान्स बुकिङको अवस्था कस्तो छ त, यी दुईवटै चलचित्रले बक्स अफिसमा कतिको धमाका मचाइरहेका छन् र विशेष गरी यी दुईवटा नेपाली चलचित्रलाई विदेशी चलचित्रले असर पारेको छ कि छैन त, विशेष गरी क्याप्टेन अमेरिका र छावा यति बेला हलमा लागेका छन्। यी विदेशी चलचित्रले नेपाली चलचित्रलाई असर पारेका छन् कि छैनन्, बक्स अफिसमा कतिको टक्करको भिडन्त भइरहेको छ, कुन चाहिँ चलचित्रहरूले धमाका मचाइरहेका छन्, यसै विषयमा हामीले चर्चा गर्न गइरहेका छौँ। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनुहोला र भिडियोलाई एउटा लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। सबैभन्दा पहिले चर्चा गरौँ चलचित्र दुखी आत्माको बक्स अफिस कलेक्सनको बारेमा। दिपेन्द्र लामाको निर्देशन रहेको चलचित्र दुखी आत्मामा दयाहाङ राई, आँचल शर्मा, अनुप विक्रम शाही, बुद्धि तामाङ लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ। जब जब दयाहाङ राईको फिल्म हलमा लाग्छ तब तब दर्शकहरू उर्लिएर जान्छन्, हरेक बेला त्यस्तै हुन्छ। कारसाङको बेलामा पनि सुरु सुरुमा कारसाङले एकदमै राम्रो कमाइ गरेको थियो, तर दुखी आत्माले भने सुरुवाती दिनबाटै बक्स अफिसमा खासै धमाका मचाउन सकेन। कारण के हो भन्दा हलवालाले सो नदिएर पनि होइन, चलचित्रको कन्टेन्टलाई अलिकति दर्शकहरूले पचाउन नसकेको अवस्था देखियो। र चलचित्र दुखी आत्माको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यसले रिलिजको पहिलो दिनमा यानि शुक्रबारको दिनमा करिब 20 लाख बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाइएको छ भने शनिबारको दिनमा चलचित्रले एकदमै धमाका मचाउँछ, ठुलो जम्प आउँछ भन्ने सम्भावना प्रबल मात्रामा देखिएको थियो, तर सोचे जति चाहिँ चलचित्रले कमाउन सकेन। शनिबारको दिनमा पनि लगभग चलचित्रले 20 लाख बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाइएको छ। र आज आइतबारको दिनमा चलचित्रको एडभान्स बुकिङको अवस्था कस्तो छ त, साँच्चै नै चलचित्र दुखी आत्माले आज आइतबारको दिनमा धमाका मचाउन सकिरहेको छ कि छैन त, एडभान्स बुकिङको भिडियो लिएर म तपाईहरुको सामने आइसकेको छु। ओके, मैले मोबाइलको स्क्रिनतर्फ तपाईहरुलाई लिएर जाँदैछु। केएफएक्सको एपमा मैले तपाईहरुलाई लिएर जाँदैछु। हेर्नु, सबैभन्दा पहिला हामी काठमाडौँको हेरौँ। काठमाडौँमा दुखी आत्माको एडभान्स बुकिङ कस्तो छ आज आइतबारको दिनमा हेर्नुहोस् त। आज त झन् रातो नै छैन। ल हेर्नुहोस्, त्यसै गरी छाया सेन्टरमा पनि त्यस्तै छ, भक्तपुरमा त्यस्तै छ होइन, सिटी स्क्वायरमा पनि खासै छैन, सिभिल मलमा पनि छैन, लभिङ मलमा पनि छैन। ल हेर्नुहोस् त, चलचित्रको बुकिङमै भारी गिरावट आएको छ। ल हेर्नुहोस्, कता कता अलिअलि एउटा दुईटा देखियो नत्र छैन। त्यसै गरी अब अर्को ठाउँमा हेरौँ, विराटनगरतिर हेरौँ। विराटनगरतिर दुखी आत्माको अब बुकिङ कस्तो छ ल हेर्नुहोस्, 3 बजेको एउटा रहेछ तर बुकिङ छैन। आज त आइतबार, सार्वजनिक बिदा पनि छैन, हिजो शनिबार धमाका मचाउनु पर्ने हो। ल हेर्नुहोस् त, बुटोलतिर, बुटोलमा चाहिँ ठिकठाकको देखिएको छ। ल हेर्नुहोस्, अर्को ठाउँतिर हेरौँ, नेपालगञ्ज। नेपालगञ्जमा के छ अवस्था, दुईवटा सो पाएको रहेछ तर पनि बुकिङ छैन। हेर्नुहोस् त, चलचित्र दुखी आत्माको सो पनि धेरै घटिसकेको छ है। नारायणघाटमा कस्तो छ हेरौँ, नारायणघाटमा 8वटासम्म थियो। ल हेर्नुहोस्, घटेर सुरुमा 10वटा, पछि 8वटा, अहिले 4वटा भएछ, धेरै घटिसकेछ, बुकिङ अझै छैन। त्यसै गरी बिर्तामोडमा हेर्नुहोस्, बिर्तामोडमा पनि 3वटा रहेछ तर बुकिङ छैन। ल हेर्नुहोस्, बुकिङै छैन। दमौलीमा हेर्नुहोस्, दमौलीमा खै त दमौलीमा पनि बुकिङै छैन। इटहरीमा हेर्नुहोस्, इटहरीमा पनि बुकिङ छैन। वीरगञ्जमा हेर्नुहोस्, वीरगञ्जमा ल हेर्नुहोस्, वीरगञ्जमा पनि बुकिङ छैन। पोखरामा हेर्नुहोस्, पोखरामा पनि बुकिङ छैन। भनेपछि चलचित्रले आज आइतबारको दिनमा कति कमाउला त भनेर यहाँ सबैजनाको चासोको विषय रहेको छ। आज आइतबारको दिनमा भने चलचित्रले बक्स अफिसमा एकदमै धमाका मचाउन सक्ने अवस्था छैन। आजको दिनमा चलचित्रले लगभग लगभग 10 लाख कमाउनु पनि गाह्रो हुन्छ कि भन्ने देखिएको छ। अब हेरौँ चलचित्र दुखी आत्माले आजको दिनमा बक्स अफिसमा कतिको धमाका मचाउँछ, कतिको आगो बाल्न सफल हुन्छ। तपाईहरुले पनि चलचित्र दुखी आत्मालाई हलमा गएर हेरेर आइसक्नु भएको छ भने कस्तो लाग्यो त तपाईहरुलाई? कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनुहोला। त्यसै गरी अब चर्चा गरौँ चलचित्र रङ्गीको बक्स अफिस कलेक्सन र एडभान्स बुकिङको बारेमा। विशेष गरी एउटा बाबुले आफ्नो छोरीको लागि कतिसम्म त्याग गर्न सक्छ र एउटा छोरीले आफ्नो बाबुलाई कति माया गर्छिन् भनेर बाबु र छोरीको प्रेम सम्बन्धको बारेमा यो चलचित्रमा एकदमै राम्रोसँग दर्शाइएको छ। हेरिसकेका दर्शकहरूले एकदमै राम्रो प्रतिक्रिया दिएका छन्। हलमा रुवाबासी चलेको छ। तर पनि चलचित्र रङ्गीले बक्स अफिसमा धमाका भने मचाउन सकेको देख्न सकिएन। चलचित्र रङ्गीकै बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यसले रिलिजको पहिलो दिनमा 8 देखि 10 लाख बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ भने हिजो शनिबारको दिनमा पनि एकदमै ठुलो जम्प मार्न नसकेर लगभग त्यही 8 देखि 10 लाख बराबरकै ग्रस कलेक्सन गरेको अनुमान लगाइएको छ। र आज आइतबारको दिनमा चलचित्रले कस्तो गरिरहेको छ त, के आज आइतबारको दिनमा चलचित्रले धमाका मचाउला, तपाईहरुले यो सोचिरहनु भएको छ भने भिडियो लिएर म तपाईहरुको सामने आइसकेको छु। ओके, मैले तपाईहरुलाई मोबाइलको स्क्रिनतर्फ लिएर जाँदैछु। चलचित्र रङ्गीको हैन आज आइतबारको दिनको एडभान्स बुकिङको अवस्था कस्तो छ त भनेर है। हेर्नुहोस् त, हलमा धेरै सो कम भइसकेको छ। भक्तपुरमा हेर्नुहोस् एउटा मात्रै छ, छाया सेन्टरमा एउटा छ, सिटी स्क्वायरमा एउटा छ, बुकिङ छैन। हेर्नुहोस् त, बुकिङ अलिअलि अलिअलि ठिकठाकको देखिएको छ, एकदमै जबरजस्त बुकिङ देख्न सकिएन है। विराटनगरमा हेरौँ है त, विराटनगरमा चलचित्रै छैन। बुटोलमा हेरौँ, बुटोलमा चाहिँ एउटा रहेछ बुकिङ भने हेर्नुहोस् एक लाइन चाहिँ छ। नेपालगञ्जमा पनि छैन फिल्म। नारायणघाटमा चाहिँ एउटा छ होला। ल हेर्नुहोस्, बुकिङ भने छैन। त्यसै गरी बिर्तामोडमा पनि एउटा छ, बुकिङ भने छैन। दमौलीमा पनि एउटा छ, बुकिङ छैन। त्यसै गरी इटहरीमा हेरौँ, इटहरीमा फिल्मै छैन। त्यसै गरी वीरगञ्जमा पनि फिल्मै छैन। पोखरामा हेरौँ, पोखरामा चाहिँ एउटा छ तर बुकिङ छैन। यस्तो पाराले चलचित्रले कसरी धमाका मचाउन सक्ला त? साँच्चै नै रङ्गी फिल्म एउटा उत्कृष्ट फिल्म हो भनेर भन्दा फरक नपर्ला। दर्शकहरूले एकदमै मन पराएका छन्, तर पनि दर्शकहरूले अझै पनि रङ्गी फिल्मलाई साथ र सपोर्ट दिएको चाहिँ देख्न सकिएन है। त्यसैले पनि चलचित्र रङ्गीले आज रिलिजको तेस्रो दिनमा करिब 4 देखि 5 लाख बराबरको ग्रस कलेक्सन गर्ने अनुमान लगाएको छ र विशेष गरी रङ्गी फिल्मलाई विदेशी फिल्मले एकदमै ठुलो असर पारेको छ। विदेशी फिल्महरू यति बेला छावा र क्याप्टेन अमेरिका हलमा लागेका छन्। यी दुईवटा फिल्मको दबदबा एकदमै भयङ्कर देखिएको छ। नेपाली दर्शकहरूले पनि यिनै दुईटा चलचित्रलाई बढी साथ र सपोर्ट दिएको देखिएको छ। विशेष गरी रङ्गी फिल्मलाई एकदमै सपोर्ट दिनुपर्छ है, किन भन्दा चलचित्र रङ्गी एकदमै राम्रो छ, चौतर्फी चर्चा कमाइरहेको छ। त्यसैले पनि यो चलचित्रलाई साथ र सपोर्ट दिनुपर्छ। तपाईहरुले चाहिँ आजको दिनमा कुन चाहिँ चलचित्रलाई हलमा गएर हेर्नुहुन्छ त कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनुहोला र भिडियो मन पर्यो भने भिडियोलाई एउटा लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। आजलाई भिडियो यति नै भयो। अब फेरि अर्को नयाँ धमाका भिडियोको साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई।